नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा नेता सापकोटालाई सभामुख नबनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट। राष्ट्रपतिका राजनीतिक सल्लाहकार प्याकुरेले दिए राजीनामा। राष्ट्रिय सभामा भएका 13 मध्ये 7 सिट गुमाएपछि कांग्रेस चिन्तित। आन्तरिक विवाद चाँडै अन्त्य नभए पार्टी संकटमा पर्ने विश्लेषण। जीडीपीमा सघाउ पुग्ने गरी गुणस्तरमा ध्यान दिन बैंकहरूलाई अर्थमन्त्री खतिवड़ाको आग्रह। निक्षेपकर्ता भड्किन सक्ने चेतावनी। चीनमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 26 पुग्यो। थप 9 सहरमा लाग्यो यात्रामा प्रतिबन्ध। र ए डिभिजन लिगमा मनाङ मर्स्याङदीको अपराजित यात्रा कायमै। सरस्वती युथ 1-0ले पराजित, च्यासल युथले बिग्रेट बोइजलाई हरायो। अब समाचार विस्तारमा। नेकपाका सांसद अग्नि सापकोटालाई सभामुख नबनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटालाई सभामुख निर्वाचित नगर्न र गिरफ्तार गर्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सभामुख चयनको लागि माघ 12 गते प्रतिनिधि सभामा निर्वाचन हुँदैछ। सापकोटा विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन अवस्थामा छ। सभामुख पदमा कांग्रेस अर्जुन लामा हत्याको अभियोग लागेका सांसद सापकोटाको मात्र उम्मेदवारी परेको छ। यसैबीच सापकोटालाई सभामुख बनाउने विषयमा असन्तुष्टि जनाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीका राजनैतिक सल्लाहकार सुशील प्याकुरेलले राजीनामा दिनुभएको छ। उहाँले आजै राष्ट्रपति भण्डारी समक्ष राजीनामा बुझाउनु भएको हो। उहाँ 2074 सालको चैतमा राष्ट्रपतिको राजनैतिक सल्लाहकार नियुक्त हुनुभएको थियो। यही घटनामा 8 वर्षअघि प्याकुरेलले सापकोटा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। गत 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा पनि अकल्पनीय हार बेहोरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबार भएको राष्ट्रिय सभा चुनावमा एक सिट पनि प्राप्त गर्न सकेन। 7 पद गुमाएर कांग्रेस 6 सिटमा सीमित भएको छ। आगामी दिनमा सचिएर पार्टीलाई मजबुत बनाउँदै नलगे कांग्रेसले आगामी निर्वाचनमा समेत पराजय भोग्नुपर्ने विश्लेषकहरू बताउँछन्। एक रिपोर्ट।
कुनै समय अत्याधिक जनमत पाएर बहुमत समेत ल्याएको दल नेपाली कंग्रेस गत 2074 सालमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा लज्जास्पद हार बेहोरेको कंग्रेसले बिहिबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा समेत एक सिट जित्न सकेन। भएका 7 सिट गुमाएर अब 6 सिटमा मात्रै खुम्चिन पुगेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा 18 सिटका लागि भएको निर्वाचनमा 2 सिट राजपा र बाँकी 16 सिट नेकपाकै पोल्टामा पुगेको छ। कंग्रेसले आफूलाई समीक्षा गरेर सच्चिँदै नजाने र प्रमुख प्रतिपक्षीको भूमिका सक्षमताका साथ ननिभाउने हो भने कंग्रेस आगामी निर्वाचनमा झन दयनीय हालतमा पुग्ने विश्लेषकहरू बताउँछन्।
काङ्ग्रेसका केही नेताहरूले कहिले राज संस्थाको विषयमा केही कुरा बोल्ने, अर्कोले हिन्दू राष्ट्रको विषयमा केही कुरा बोल्ने, अर्कोले संहिताको विषयमा केही कुरा बोल्ने। पार्टीको धार एउटा हुनुपर्छ। पार्टीको धारको विमुख यदि पार्टीका नेताहरू बोलिराखेको छ भने तपाईँ ढुक्क हुनुहोस्, त्यो दल निर्माण हुने क्रममा छ, दल बनिसकेको छैन।
त्यसो त गत चुनावमै पराजय बेहोरेको कंग्रेसले पार्टीलाई कसरी मजबुत र सुदृढ बनाउने भन्नेमा केन्द्रित हुनुपर्थ्यो, तर नेतृत्व आन्तरिक विवाद, असहमति र आलोचनामै अल्मलिए। एकातिर प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसक्नु, अर्कातिर आन्तरिक विवादमा मात्रै रुमलिएर जनताको एजेन्डा सम्बोधन नगर्दा कंग्रेसले जनमत गुमाउनु परेको विश्लेषण गरिएको छ। व्यवहारमा नदेखिए पनि बोलीमा कंग्रेसका नेताहरू सच्चिएर जनतामा जाने प्रतिबद्धता भने दोहोर्याउन छोड्दैनन्।
यसमा स्वाभाविकै नतिजा आएको छ। किन भन्नुहुन्छ भने यसको निर्णय त त्यतिखेर भयो जति बेलामा स्थानीय तहको निर्वाचन भइसकेको थियो, प्रदेश सभाको निर्वाचन भइसकेको थियो र त्यसमा बहुमत जुन जुन पार्टीको थियो ती पार्टीहरूको मात्रै आउन सक्ने सम्भावना थियो। एउटा 2 नम्बर प्रदेशमा चाहिँ यदि सबै प्रतिपक्षहरू मिलेको भएदेखि सम्भवतः 4 सिटमा आउन सक्थ्यो सबैको मिलाएर। त्यहाँ पनि 2 सिट चाहिँ उहाँहरूले चाहिँ गेन गर्नुभयो, त्यति मात्रै हो, नत्र भने यसलाई मैले स्वाभाविक रूपमा नै मानेको छु। किनभने।
राष्ट्रिय सभा चुनाव मार्फत कंग्रेसले निर्वाचनमा अहिलेसम्मकै लज्जास्पद हार बेहोरेको छ। आगामी दिनमा सच्चिएर जनता सामु विकास र समृद्धिको योजना नल्याए कंग्रेस इतिहासको पानामा मात्रै सीमित हुने त होइन भन्ने आशंका बढेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कुल गृहस्थ उत्पादन जीडीपीलाई सघाउ पुग्ने गरी कर्जाको गुणस्तरमा ध्यान दिन बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय वाणिज्य बैंकको 55औं वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले कर्जा र जीडीपीको अनुपात 80% नाग्न थालेको भन्दै बैंकहरूलाई सचेत गराउनु भएको हो। उहाँले नेपालको कुल गृहस्थ उत्पादन र कर्जाको अनुपातको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत चासो देखाइसकेको भन्दै उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ध्यान दिन बैंकहरूलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले राष्ट्रिय वाणिज्य बैंकलाई ब्याजदरमा ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले निक्षेपमा कम ब्याजदर दिएकोले बचतकर्ता निराश हुने र बचत बाहिरिन सक्ने भएकाले ध्यान दिन आग्रह गर्नुभएको हो। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकले साना तथा मझौला कर्जा र सहुलियत ब्याजदरको कर्जाको कार्यान्वयनमा जोड दिएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगटले उद्यमी व्यवसायहरू समृद्ध नभएसम्म देश समृद्ध हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा राज्यमन्त्री दुगटले उद्यमी व्यवसायी आफ्नो कामबाट सन्तुष्ट नभएसम्म देशमा समृद्धि नआउने बताउनु भएको हो। उहाँले आफू उद्यमी समेत भएकाले व्यवसायीहरूको सबै समस्याको अन्त्य गर्ने काम गरिरहेको पनि बताउनु भएको छ। त्यसको लागि मन्त्रालयमा एकदार प्रणाली मार्फत काम भइरहेको उहाँले बताउनुभयो।
हाम्रो भिजन छ, एउटा मात्रै कन्सेप्ट छ, जबसम्म उद्यमी व्यवसायीहरू, उद्योगी व्यवसायीहरू जबसम्म समृद्ध हुन सक्दैन, जबसम्म उनीहरू सुखी हुँदैनन्, जब उनीहरूलाई आफ्नो कामप्रति सन्तोष हुँदैन, तबसम्म यो देश समृद्ध हुन सक्दैन।
कार्यक्रममा नेपाल घरेलु तथा सानो उद्योग महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले सरकारले महिलाहरूलाई सहज कर्जा उपलब्ध गराउने नीति लिएको पनि बैंकहरूले कर्जा नदिएको बताउनुभयो।
र यहाँले भने जस्तै महिला दिदीबहिनीहरूलाई नै मद्दत हुने गरी महिला दिदीबहिनीलाई लक्षित गरेर हामीले एमयु गऱ्यौँ। एमयु गरेको लगभग 4 महिना भइसक्यो, तर 40वटा फाइल अगाडि बढ्न सकेको छैन।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले सानो सानो कृषि गरेर देश समृद्ध हुन नसक्ने बताउनु भएको छ। उहाँले बैंकहरूले पनि महिलाहरूलाई लक्ष्य गरी कर्जा दिँदै आएकोले त्यसको फाइदा लिन आग्रह गर्नुभयो।
ले गर्दाखेरि उहाँहरूले न एग्रिकल्चर न अरू कुनै पेसा व्यवसाय आधुनिक ढङ्गले गर्नै सक्नुहुन्न। 5वटा बाख्रा पालेर मुलुकको समृद्धि हुनेवाला छैन, 2टा भैँसी पालेर मुलुकको समृद्धि हुनेवाला छैन। अहिले हामीले के गरिरहेछौँ, ब्याङ्कबाट ठुलो ठुलो कर्जा रिफाइनेन्स तपाईँको दिइरहेका छौँ। अनि व्यापारीहरूले के गरिरहनुहुन्छ, म कृषि गर्छु भनेर चाहिँ जग्गा किन्नुहुन्छ।
कार्यक्रममा महिलाहरूको उद्यमशीलता विकासमा सरकारले अझ बढी कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिएको थियो। त्यस्तै बैंकहरूबाट सहज रूपमा कर्जा उपलब्ध गराउनेदेखि बजारीकरणमा मन्त्रालयले सहयोग गर्नुपर्नेमा उद्यमीहरूले जोड दिएका थिए। संघ तथा स्थानीय तहमा युवा विकास सम्बन्धी कार्यक्रम लागू गर्न राष्ट्रिय युवा परिषद र नेपाल नगरपालिका संघ तथा गाउँपालिका राष्ट्रिय महासंघले सहकार्य गर्ने भएको जनाएको छ। युवा विकास सम्बन्धी कार्यक्रम लागू गर्नको लागि राष्ट्रिय युवा परिषद र नेपाल नगरपालिका संघ तथा गाउँपालिका राष्ट्रिय महासंघबीच काठमाडौँमा आज समझदारी पत्रमा हस्ताक्षर भएको हो। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेले युवाको विकास तथा युवा परिचालन मार्फत सामाजिक जागरण र समृद्धिको अभियान सञ्चालन गर्न स्थानीय तहसँग सहकार्य गर्न लागेको जानकारी दिनुभएको छ।
मार्फतै हामीले यो समृद्धिको सपना देख्न सकेनौँ भने हामीले भनेका चिजहरू पुरा हुन सक्दैन। यद्यपि केही कार्यान्वयनका सिलसिलामा केही ल्याकिङहरू पनि छन्।
सम्झौताले युथ भिजन 2025मा उल्लेखित युवा विकासको लागि गुणस्तरीय तथा व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता, सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षा लगायतमा सघाउ पुर्याउने बताइएको छ। यस्तै युवा परिचालन, सहभागिता र नेतृत्व विकास, खेलकुद र मनोरञ्जनको कार्यान्वयनका लागि सहयोग पुर्याउने विश्वास लिएको छ। हिटर र ग्यास गिजर आधुनिक जीवनयापनको क्रममा नभई नहुने उपकरण। जाडोयाममा चिसोबाट जोगाउने यी सामग्री उपयोगी मानिन्छ, तर प्रयोगका क्रममा हुने हेलचक्राइले मानिसको ज्यानै जाने गरेको छ। एक रिपोर्ट।
गत मंगलबार नेपाल भ्रमणमा रहेका 8 भारतीय नागरिकको निसास्सिएर मृत्यु भयो। मकवानपुरको दामन स्थित एक होटलमा सोमबार राति हिटर बालेर सुतेका उनीहरू मंगलबार बिहान बेहोसीको अवस्थामा पाइए। काठमाडौँ ल्याएर उपचार गर्ने क्रममा दुई परिवारका मानिसको मृत्यु भयो, जसमा 4 जना कलिला बालबालिका थिए। त्यस्तै करिब 2 साता अघि काठमाडौँको बानेश्वर स्थित रोमेज गर्ल्स होस्टलमा बाथरुममा नुहाउन पसेकी झापाकी 20 वर्षीय स्वसिका लिम्बू बाहिर निस्किनन्। पछि हेर्दा निसास्सिएर उनको मृत्यु भएको पाइयो। यी त प्रतिनिधिमूलक घटना मात्र भए। जाडो मौसममा बन्द कोठाभित्र हिटर बालेर सुत्दा वा झ्याल नभएको बाथरुममा ग्यास गिजर मार्फत नुहाउँदा निसास्सिएर धेरैको मृत्यु हुने गरेको छ। तर यसरी मृत्यु हुनेको तथ्याङ्क भने प्रहरीले राख्ने गरेको पाइएन।
अब यसको चाहिँ डाटा हेर्नुपर्छ। चाहिँ यो चाहिँ अरू बेलामा हुँदैन, यो जाडोको सिजनमा मक्सिर, पुस र माघ 3 महिनामा चाहिँ यो हिटर चाहिँ को कारणले गर्दाखेरि अथवा चाहिँ अलिक पैसा हुनेहरूले चाहिँ ग्यास हिटरहरू अथवा ठुला हिटरहरू राख्छन् भने पैसा नहुनेहरू अलि चाहिँ मान्छेहरूले साधारण परिवार चाहिँ आम्दानी भएका मान्छेहरूले चाहिँ मकलहरू अथवा मकल चुलोहरू कोइलाहरू बालेर सुत्ने गरेको अवस्थाहरू देख्छौँ हामीले। त्यसबाट चाहिँ यो 3 महिनामा एक्ज्याक्ट मलाई अहिले डाटा यति नै जना भन्ने कुरा त भएन, तर काठमाडौँमा मलाई लाग्छ 7-8 जना जति मान्छेहरू चाहिँ को मृत्यु भएको हुनसक्छ।
विशेष गरी सहरी क्षेत्रमा जाडोयाममा हिटर ताप्नु र ग्यास गिजर मार्फत नुहाउनु नौलो विषय होइन। न त यी सामग्रीको प्रयोग गर्दैमा मानिसको ज्यान जाने हो। यी सामग्री प्रयोगमा सचेतना नअपनाउँदा र लापरवाही गर्दा मानिसको मृत्यु हुने गरेको चिकित्सकहरूको भनाइ छ।
हिटरहरू बाल्दाखेरि सर्वप्रथम त हामीले रातभरि बालेरै नछोडौँ, केही घन्टा बालेर 1-2 घन्टा बालेर बन्द गरौँ, 2-3 घन्टा हैन। जब रुमको टेम्परेचर बढ्छ या न्यानो हुन्छ बन्द गरिदिउँ हैन, इलेक्ट्रिक अप्लायन्सेसहरू बन्द गरिदिउँ, हिटिङ सिस्टमहरू बन्द गरौँ, इभन सेन्ट्रल हिटिङ सिस्टमले पनि त्यो गर्न सक्छ हैन। घटनाले गर्दा ठुलो जनचेतना अहिले फैलिनुपर्छ। यो ठुलो रूपमा सानसानो घटनाहरू भइराखेको छ। हामी
चिकित्सकहरूका अनुसार आगो वा ग्यास गिजरबाट कार्बन मोनोअक्साइड ग्यास निस्कन्छ, जसले कोठामा रहेको अक्सिजनलाई आफू जस्तै बनाउँछ। बाहिरबाट हावा नआउने र भित्र रहेको अक्सिजन कार्बन मोनोअक्साइडमा परिवर्तन हुने क्रमले भित्र रहेको मानिसको श्वास प्रश्वासमा अवरोध पुग्छ। शरीरका कोषहरू मर्दै जान्छन् र मानिस पत्तै नपाई बेहोसीको हालतमा पुग्छन्। समयमा उद्धार नहुँदा बेहोसीमै ज्यान जान्छ।
ग्यास गिजर र विशेष गरेर हिटरहरू होइन, इलेक्ट्रिक अप्लायन्सेस होस् या चाहिँ ग्यासबाट बल्ने हिटर होस् या केरोसिन मट्टीतेलबाट बल्ने होस् या चाहिँ दाउराबाट बल्ने हिटरहरू हुन्, कार्बन मोनोअक्साइड पनि प्रडक्सनहरू हुन्छ होइन। कार्बन मोनोअक्साइड त्यसबाट फ्लेमहरूबाट त्यसले बलेको जुन र मेटेरियल हो नि त्यसबाट बालेकोबाट कार्बन मोनोअक्साइड जस्तो केरोसिन होस् या चाहिँ दाउरा होस् जेबाट होस् या गुइठा होस्, त्यसले कार्बन मोनोअक्साइड प्रडक्सन भइरहेको। त्यो के हुन्छ त भन्दाखेरि हाम्रो बाहिर बाल्यो भने त्यो इन्भाइरोमेन्टमा एक्सचेन्ज भएर जान्छ। अनि सुतिराखेको बेलामा के हुन्छ भने 30, 45, 50 मिनट्सपछि के हुन्छ भने त्यो एकुमुलेसन हुँदै गएर मान्छेलाई बान्ता आएको एउटा लक्षण त देखाउन सक्दैन, मान्छे कराउन पनि सक्दैन, हेल्पको लागि एकैचोटि ब्रेनमा पनि अक्सिजन कम भएर कार्बोक्सी हेमोग्लोबिन गएर एकुमुलेट भएर ब्रेनमा के हुन्छ इडिमा फर्मेसन हुन्छ र मान्छे बेहोसै हुने होइन, बान्ता सान्ताको लक्षण नदेखिकनै बेहोसै भइहाल्ने र सुतेको सुतै हुने। त्यसै कारणले गर्दा धेरैचोटि के भयो त घटना भन्दाखेरि बिहान उठाउँदाखेरि मान्छे मृत भेटिए हैन।
सहरीकरण र बढ्दो आधुनिकतासँगै हामी अत्याधुनिक सामग्रीहरू प्रयोग नगरौँ त भन्न सक्दैनौँ, तर प्रयोगका क्रममा सावधानी अपनाउन भने अवश्य अपनाउन सक्छौँ। त्यसैले कोठाभित्र हिटर ताप्ने र बाथरुममा ग्यास गिजरको प्रयोग गरी नुहाउँदा सतर्क रहौँ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार।
भन्सार विभागका महानिर्देशक सुमन दाहालले नेपाली भन्सारहरूमा नगद कारोबार हुन छाडेको बताउनु भएको छ। भन्सार दिवसको अवसरमा पत्रकार सम्मेलन गरी महानिर्देशक दाहालले भन्सारहरू क्यासलेस भइसकेको बताउनु भएको हो। उहाँले पहिले भन्सारमा नगदी रसिदमा पैसा तिरेर जाँचबाँच हुने गरेकोमा अहिले सबै आर्थिक कारोबार बैंकिङ प्रणाली मार्फत हुने गरेको बताउनु भएको छ। अहिले सबै भन्सार बैंक सिस्टममा भुक्तानी हुने भन्दै उहाँले अब बैंकसँग पनि जानु नपर्ने गरी डिजिटल पेमेन्टमा काम गरिरहेको जानकारी दिनुभयो।
रसिदमा पैसा तिरेर जाँचपास हुन्थ्यो भने अहिले चाहिँ सबै भन्सारमा ब्याङ्क सिस्टममा चाहिँ भुक्तानी हुन्छ र भन्सार प्रशासनले चाहिँ क्यासको कारोबार गर्दैन, यो कुरो बुझाउन खोजेको हो। र अझ ब्याङ्कसम्म पनि जानु नपर्ने गरी डिजिटल पेमेन्टको काममा अब राष्ट्र ब्याङ्क मन्त्रालय हामी बसेर चाहिँ त्यो कोअर्डिनेसन गरिरहेछौँ। छिट्टै त्यो पनि हामी हुन्छ।
महानिर्देशक दाहालले नेपाल नेसनल सिंगल विन्डो सिस्टमको विकास भइरहेको र अबको केही समयपछि कार्यालयहरूको अन्तर समन्वयमा देखिएको समस्या हल गर्ने बताउनु भएको छ। पछिल्लो समय बैंकिङ क्षेत्रमा स्प्रेड दरको चर्चा छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र बैंकले 25% नाफा घट्ने गरी बैंकहरूको स्प्रेड दर परिवर्तन गरेपछि बैंकहरू आक्रोशित बनेका छन्। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा उक्त निर्णयको पुनरावलोकन गर्ने बताउँदै आए पनि अहिलेसम्म सो निर्णयबाट पछि नहटेपछि बैंकहरूले फेरि दबाब दिन समिति नै गठन गरेका छन्। एक रिपोर्ट।
राष्ट्र बैंकलाई स्प्रेड दर परिवर्तनको निर्णयबाट पछि हट्न बैंकहरूले दबाब दिँदै आएका छन्। बैंकको नाफा 25% घट्ने गरी स्प्रेड दर प्रत्येक वर्ष घटाउँदै लगेको उनीहरूको गुनासो छ। गत वर्ष स्प्रेड दर 5बाट 4.5% बनाइएको थियो। चालु आर्थिक वर्षमा पुनः 4.5बाट 4.4%मा ल्याउन राष्ट्र बैंक तयारी अवस्थामा छ। त्यसमा पनि राष्ट्र बैंकले गत वर्षको स्प्रेड निकाल्ने सूत्र अहिले परिवर्तन गरेको छ। यसले बैंकहरूको नाफा 25% सम्म खुम्चिने बैंकरहरूले बताउँदै आएका छन्। स्प्रेडको कारण नाफा खुम्चिँदा लगानी तथा विकासमा प्रत्यक्ष असर पर्ने बैंकर्सहरूको भनाइ छ।
यदि पारिश्रमिक कम हो भने त्यो उत्साह, त्यो मोटिभेसनको लेभल पनि कम हुनसक्छ र ब्याङ्किङ सेक्टर आज हामी साउथ एसियाको बेस्ट अनि इन्टरनेसनल स्ट्यान्डर्डको एट पार भनेर भन्दैछौँ, त्यसमा चाहिँ धेरै कम्प्रोमाइजेसहरू हुनसक्छ। त्यही भएर हाम्रो विशेष अनुरोध हो, हाम्रो आक्रोश होइन कि अनुरोध हो नेपाल राष्ट्र ब्याङ्कलाई कि यहाँहरू अहिले मर्जर एन्ड अक्विजिसनको कुराहरू गर्दै हुनुहुन्छ, संस्थाहरू धेरै भयो भन्दै हुनुहुन्छ र संस्था घटाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। त्यो भनेको के हो भने त्यहाँ ब्याङ्किङ सेक्टरमा टफ कम्पिटिसन छ, टफ कम्पिटिसन भावनाले संस्था घटाउनुपर्छ।
राष्ट्र बैंकले पनि स्प्रेडको व्यवस्था प्रभावकारी नभए निक्षेपकर्तालाई पनि मर्का पर्ने बताउँदै आइरहेको छ। ऋणी निरुत्साहित हुँदा उद्यमशीलताको विकास नहुने हुँदा कर्जामा लिने र निक्षेपमा दिने ब्याज दरलाई निश्चित सीमामा राख्नुपर्ने केन्द्रीय बैंकको भनाइ छ।
यो स्प्रेडको व्यवस्था प्रभावकारी भएन भने के हुन्छ त भन्नुहुन्छ भने निक्षेपकर्तालाई पनि मर्का पर्छ। निक्षेपकर्ताले पाउने ब्याज अत्यधिक कम भयो भने अथवा सामान्यतया भन्ने हो भने मुद्रास्फीति, मूल्य वृद्धिको दरभन्दा निक्षेपकर्ताले पाउने ब्याज कम भयो भने बचत हुँदैन अर्थतन्त्रमा, हगि। र त्यसै गरिकन धेरै बढी हुने हो भने कर्जा फेरि जाँदैन अथवा ऋण लिनमा मान्छेलाई उत्साह हुँदैन, त्यसले निरुत्साहन पैदा गर्छ। त्यो गर्दाखेरि उद्यमशीलताको विकास हुँदैन।
नियामक निकायले सबैलाई समान तरिकाले हेर्नुपर्ने राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउँछन्। स्प्रेड दरको विरोध गरिरहेका बैंकहरूलाई निक्षेपकर्ताको संरक्षण कसले गरिदिने प्रश्न गर्छन् उनी।
तर अब नियामकले र सरकारले, राज्यले त के हेर्छ त भनेर भन्दाखेरि सबै वर्गलाई हेर्नु पर्यो। निक्षेपकर्ताको हितको प्रोटेक्सन कसले गरिदिने, होइन? ब्याङ्कमा तपाईँको जति अहिले लगानी छ, निक्षेप र पुँजी छ, त्यसको हिसाब गर्ने हो भने 91% लगानी निक्षेपकर्ताको छ। त्यसैले निक्षेपकर्ताले एउटा रिजनेबल रेट अफ रिटर्न, एउटा सही प्रतिफल दर त पाउनु पर्यो।
वित्तीय संस्थाले निक्षेप सङ्कलन गर्दा दिने ब्याज र कर्जा प्रवाह गर्दा लिने ब्याज बीचको अन्तर नै स्प्रेड दर हो। तर बैंकहरूले आफ्नो नाफा खुम्चिने डरले अहिले स्प्रेड दर परिवर्तन गर्नु हुँदैन भनेर राष्ट्र बैंकलाई दबाब दिइरहेका छन्। यसकारण समग्र बैंकिङ प्रणालीमाथि नै निक्षेपकर्ताको आकर्षण कम हुने हो कि भन्ने प्रश्न उठेको छ। क्यामेरामा योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ।
कोरोना भाइरसको संक्रमणका कारण चीन सरकारले त्यहाँको थप सहरमा पनि यात्रा प्रतिबन्ध लगाइएको घोषणा गरेको छ। भाइरसको कारण मृत्यु हुनेको संख्या 26 पुगेपछि शुक्रबार 9वटा सहरमा यातायात लगायतका सेवा र आवतजावत पनि बन्द गर्ने निर्णय सरकारले गरेको हो। आज बिहानसम्म यस भाइरसका कारण प्रभावित भएका भनिएका चीनका 9वटा सहरमा सार्वजनिक यातायातको आवतजावत रोक्नुका साथै मानिसहरूका अत्यावश्यक बाहेकका सेवाहरू पनि रोकेको छ। अधिकारीहरूले त्यहाँको 3 करोड 20 लाख व्यक्ति प्रभावित भएको चिनिया स्वास्थ्य क्षेत्र अधिकारीहरूले जनाएका छन्। शुक्रबार बिहानदेखि बन्द भएका छन् भने त्यसैगरी सार्वजनिक बस लगायतका अन्य साधनहरू, पर्यटन बस, डुङ्गा आदिलाई अस्थायी रूपमा सञ्चालन गर्न रोकिने बताइएको छ। अब खेल समाचार। मनाङ मर्स्याङदी क्लब सहित स्मारकीय डिभिजन लिग फुटबलमा अपराजित यात्रा कायम राख्दै शीर्ष स्थानमा उक्लिएको छ। आठौं चरणका खेल अन्तर्गत आजको पहिलो खेलमा सरस्वती युथ क्लबलाई 1-0 को गोल अन्तरले पराजित गर्दै मनाङले त्रिभुवन आर्मी र मच्छिन्द्र क्लबसँग अङ्क बराबरी गरेको छ। दशरथ रङ्गशालामा खेलको 46औं मिनेटमा विमल राणाले गरेको गोल मनाङको जितमा निर्णायक बन्यो। विमल खेलको म्यान अफ the match समेत घोषित भएका छन्। जितसँगै 8 खेलमा मनाङले 4 खेलमा जित र 4 बराबरी गर्दै कुल 16 अङ्क बनाएको छ। कुनै पनि खेलमा जित निकाल्न नसकेको सरस्वती युथ क्लब तालिकाको अन्तिम स्थानमा छ, जसको जम्मा 1 अङ्क छ। यस्तै आज भएको अर्को खेलमा च्यासल युथ क्लबले बिग्रेड बोइज क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा च्यासलले बिग्रेडलाई 1-0 गोल अन्तरले हराएको हो। च्यासलको जितमा कप्तान सन्तोष साहु खलले निर्णायक गोल गरे। सन्तोषले थप गएको इन्जुरी समयमा गोल गर्दै च्यासललाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका छन्। जितसँगै च्यासल 8 खेलमा 9 अङ्क जोडेर लिगको 8औं स्थानमा उक्लिएको छ। बिग्रेड 8 खेलमा 8 अङ्कसहित 10औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा नेता सापकोटालाई सभामुख नबनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट। राष्ट्रपतिका राजनीतिक सल्लाहकार प्याकुरेले दिए राजीनामा। राष्ट्रिय सभामा भएका 13 मध्ये 7 सिट गुमाएपछि काङ्ग्रेस चिन्तित। आन्तरिक विवाद चाँडै अन्त्य नभए पार्टी संकटमा पर्ने विश्लेषण। जीडीपीमा सघाउ पुग्ने गरी गुणस्तरमा ध्यान दिन बैंकहरूलाई अर्थमन्त्री खतिवड़ाको आग्रह। निक्षेपकर्ता भड्किन सक्ने चेतावनी। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 26 पुग्यो। थप 9 सहरमा लागू यात्रामा प्रतिबन्ध। र ए डिभिजन लिगमा मनाङ मर्स्याङदीको अपराजित यात्रा कायमै। सरस्वती युथ 1-0ले पराजित। च्यासल युथले बिग्रेड बोइजलाई हरायो। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।